जाइए। इधर से डाउन होके जाइए, हाँ?
म त नीलकमलै भन्छु यो फुललाई, अब नीलकमलै होला जस्तो लाग्यो। भर्खर पो कोपिला लाग्दो रहेछ। तातो तातो भयो गरमले गर्दा, खानै साह्रो परेको।
अब कालिम्पोङमा चाहिँ सिजन लागेछ टुरिस्टहरूको है पुरा। आज त मैले पुरा देखेँ।
यहाँ चाहिँ अब रूपक रेडी हुनुहुँदैछ मोटो भ्लगको लागि। ए नमस्ते सबैजनालाई, आज फेरि रेखा ढकाल सङ्सन भ्लगमा तपाईँहरूलाई स्वागत छ है। अन्त मेरो पछाडि फुल देख्नुहुँदैछ है तपाईँहरूले, अनि याद पाउनुहुँदैछ होला हामी कहाँ आयौँ भनेर है। अन्त हिजोको भ्लगमा चाहिँ देख्नुभयो होला तपाईँहरूले, हामी मोटो भ्लग गरेको थियो। अनि जहाँसम्म चाहिँ हामी जानु चाहेको थियो त्यहाँसम्म जानु सकेनौँ, किनभने चाहिँ अब बाटो सबै त्यो पानीले बगाएर चाहिँ पहिरो गएर चाहिँ खोल्सामा पुऱ्याइदिएको रहेछ है। त्यसले गर्दा एन्डसम्म जानु पाइनँ हो। अन्त आज चाहिँ हामी सन्डेको दिन चाहिँ फेरि निस्क्यौँ घरबाट। अन्त तपाईँहरूलाई देख्नु हुँदै होला, अन्दाज काट्नु हुँदै होला है, हामी चाहिँ डेलो आएको छौँ अहिले है। अन्त हेर्नुहोस् न यति ब्युटिफुल भइरहेको छ है वेदर है। यहाँ हेर्नुहोस् न फुलहरू पनि दामी फुलिरहेको छ, एजेलिया हो। सायदै यो परको नीलकमलहरू पनि फुल्थ्यो पहिला त, तर अहिले चाहिँ सायद सकियो होला जस्तो लाग्यो मलाई नीलकमल चाहिँ है। एजेलिया चाहिँ यति राम्रोसँगले फुलेको छ, वाइट अनि पिङ्क र यो यहाँ एउटामा चाहिँ रेड रहेछ है। दामी भइरहेको छ, वेदर पनि राम्रो छ, शीतल छ, घाम त्यस्तो बेसी छैन है, दामी भइरहेको छ। अन्त यस्तो छ हेर्नुहोस् है, आमामामा दामी यति राम्रो फुलिरहेको छ। तर आज मैले मिस गरेकोलाई भन्दा चाहिँ आबिया र अन्वेषालाई मिस गरेँ हो। तिनीहरूलाई चाहिँ हतार हतार खाजासाजा दिएर चाहिँ हामी दुईजना चाहिँ, खासमा चाहिँ मिल्दैन नि त, स्कुटीमा चाहिँ अब मिल्दैन है, दुईजनै ठुल्ठुलो भइसक्यो। अनि अब गाडीमा चाहिँ आयौँ हामी हो, त्यसले गर्दा स्कुटीमा जाउँ गएर फर्किहालौँ भन्ने भएर चाहिँ निस्केको नि हामी कि। अन्त यस्तो दामी छ है, जो चाहिँ अब मेरो च्यानलमा जसले पनि बाहिरबाट हेर्नु हुँदैछ नि, अब हेर्नुहोस् है, यति ब्युटिफुल भइरहेको छ अहिले कालिम्पोङको यो डेलो चाहिँ है। यहाँ माथि ऊ I love Kalimpong लेखेको छ है, ऊ माथिनिर सबजना चाहिँ आउनु भएको छ, सायद सन्डेमा अब छुट्टी मनाउनु आउनु भएको होला है। यहाँनिर मजा भइरहेको छ, टुरिस्टहरू पनि पुरा आइरहेको रहेछ, टुरिस्टहरू पनि रहेछ। अन्त हामी पनि आज आयौँ है। हेर्नुहोस् यति राम्रो वेदर। अस्ति नै चाहिँ मलाई चाहिँ उयो मैले कसलाई मिस गरेँ भन्दा अर्को कुरा चाहिँ नेपालबाट आउनु भएको थियो सरू र बहिनी। अन्त उनीहरूले चाहिँ ग्लास लगाउँछु नि, आँखा साह्रो दुख्छ मेरो। सरू र खुबी है दुईजना आएको थियो है, उनीहरू चाहिँ डेलो आउनु पाएन हो। सरू अनि खुबी तिमीहरूले हेर्दैछौ भने पनि हेर है, तिमीहरू डेलो आउनु पाएको थिएनौ। यो वेदर चाहिँ हो, यो टाइम चाहिँ हो कालिम्पोङको यो डेलो घुम्ने टाइम चाहिँ हेर्नु ल। लु माथि जाउँ है हामी है यता। यहाँ हेर्नुहोस् न, तपाईँहरूलाई भनेको थिएँ है अघि, तिनवटा कलर रहेछ, पिङ्क, रेड है, अनि यता वाइट रहेछ। वाइट चाहिँ फुलिसकेछ, तर यो हाँगामा चाहिँ फुलेछ, त्यहाँनिर चाहिँ रहेछ है, वाइट चाहिँ यहाँनिर रहेछ हो। ए म यति साह्रो, तर अब यो चाहिँ अब फुलेर सक्नु आँटेको, अन्त चाहिँ यस्तोहरू निस्किरहेको छ। आज चाहिँ तपाईँहरूलाई चाहिँ हामी डेलो आएको कारण चाहिँ, यसमा त झन् यति दामी फुलेको रहेछ। आज चाहिँ डेलो आएको कारण चाहिँ तपाईँहरूलाई फुलै मात्रै देखाउनु भए पनि हामी आएको है। यति राम्रोसँगले फुल्छ यो टाइममा चाहिँ है। यो टाइमभन्दा पनि अलिकति अगाडिको टाइम रहेछ फुल्ने, सकिसकेछ प्रायः प्रायः चाहिँ, तर पनि छ है। यस्तो राम्रो भइरहेको छ।
एक ही सब घुमा त। निकाल्दैन उयो गरिकन। जाइए। इधर से डाउन हो के जाइए, हाँ? पहले पाँव निकालिए। ठीक है?
माथि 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 पनि डुल्दो रहेछ हौ। लु, हामी चाहिँ अब डेलोमा निस्किने है, थाक्यो पनि हो, भोक पनि लाग्यो। अन्त अब चाहिँ हामी खाजा खाने, त्यहाँदेखिको चाहिँ जोडिराख्नुहोस् है, अझ के के हुँदै जान्छौँ तपाईँहरूलाई ल।
हेलो एभ्रिवान, तपाईँहरूलाई म यहाँ डेलोमा चाहिँ कतिको आज भिड रहेछ क्या मान्छेहरू, त्यो देखाउनुको लागि चाहिँ आएको छु। रेखा एकछिन बाहिर गएको छ। यहाँ हेर्नुहोस् न गाडीहरू, आमामामा, यी यतिको छ आज चाहिँ भिड यहाँनिर। यी यहाँ पुरा टुरिस्टहरू आएको छ यहाँनिर, हेर्नुहोस् न। अन्त अब कालिम्पोङमा चाहिँ सिजन लागेछ टुरिस्टहरूको है पुरा। आज त मैले पुरा देखेँ। इभन हाम्रो यहाँको लोकल टुरिस्टहरू पनि पुरा छ। लोकल टुरिस्ट त के भन्नु, लोकल मान्छेहरू पनि पुरा आज सन्डे भएर होला कि घुम्नु आएको छ क्या यहाँनिर। अन्तखेरि भट्टा अहिले पनि आउँदैछ, हेर्नुहोस् न, अहिले कति 3हरू बज्यो हो, र पनि हेर्नु त गाडीहरू भट्टा भट्टा आइरहेको छ अझै पनि हो। यी हेर्नुहोस् न, यहाँ यस्तै छ यहाँको नजारा चाहिँ। रेखा पनि आइपुगेछ यहाँनिर।
ओके, जाउँ न, भोक लाग्यो।
ल जाउँ है खाजा खानु, चलो उहाँ जाउँ है अगाडि।
ल यहाँ जाउँ ल।
अँ सोध न।
फास्ट फुडहरू है।
अँ
के के पाउँछ होला है खानेकुरा?
भेज मोमो छ, खाना हुन्छ,
ए भेज मोमो, भेज मोमो, मोमो त अरू मोमो बाहेक अरू
राइस हुन्छ, फ्राई राइस हुन्छ, थुक्पा हुन्छ, म्यागी भयो।
म्यागी भयो अरे। के खाने? म्यागी खाने?
म्यागी खाउँ है।
अँ वाइ खाना त बिहानै खाएको, मोमो पनि घरमै खाएको।
हुन्छ म्यागी बनाइदिनुहोस् न दुइटा।
म्यागी बनाइदिनु ल, म्यागी खाउँ है।
म्यागी दुईवटा बस्नुहोस् न।
कस्तो गरम पो भयो त हौ, आमामामा, यहाँ त है तातिँदो रहेछ पुरा। लु बस्नु।
देख्छ नि, थुप्रै देख्छ।
रेखाले चाहिँ मोमो चाहिँ पुरा मन पराउँछ कि, आज चाहिँ मोमो खान्छु भनेर भनेन मैले, किन भन्नु त हिजो नै मजाले बेलुका चाहिँ मोमो खाएको छ नि त उसले घरमा।
अब दुईवटा पकाउनु परेको फेरि क्या, चिकन मोमो पनि बनाउनु पर्छ हाम्रो घरमा हो, भेज मोमो पनि बनाउनु पर्छ हो। अहिले दिउँसो फेरि नानीहरूलाई फालै बनाइदिकन आएको होइन, अन्त घरमा फेरि यति मोमो पनि छ, अन्त उब्रियो भने मैले खानुपर्छ घरमा गएर हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी म्यागी बनाइमान्ने। ल है हाम्रो खाजा आइपुग्यो हो, म्यागी मगाएको थियो हामीले है, म्यागी आइपुग्यो। अनि खाने, तातो तातो भयो गरमले गर्दा खानै साह्रो पऱ्यो क्या। ल खाने, ल है हामीले लिए खाजा। मिठो रहेछ।
दामी रहेछ।
दामी तातो।
हुन्छ तपाईँहरूलाई खाइसकेर भेट्ने ल।
ल हामीले खाजाहरू पनि खायो है, खाजा खाएर निस्क्यौँ। अन्त यहाँ डेलोबाट चाहिँ अब हामी निस्केको है। अनि आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। यहाँदेखिको उताको चाहिँ हाम्रो मोटो भ्लग हुन्छ है, त्यो चाहिँ टु बी कन्टिन्यू हुन्छ, अर्को दिन तपाईँहरूले देख्न सक्नुहुन्छ। आजलाई चाहिँ यहाँ एन्ड गर्छु, बाई बाई। यहाँ चाहिँ अब रूपक रेडी हुनुहुँदैछ मोटो भ्लगको लागि। ए लु सामानहरू लाउनु हुँदैछ।